बेलबारीमा जारी नगरपालिका अन्तर वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिता दोस्रो मेयर कप २०७६को उपाधि वार्ड नम्बर ८ले चुमेको छ। फाइनल खेलमा वार्ड नम्बर ८ले वार्ड नम्बर १लाई ट्राइब्रेकरमा ३-२ गोलको अन्तरले हराउँदै दोस्रो मेयर कप २०७६को विजयी भएको हो। जुट्छ, खेल्छ अनि अघि बढ्छ बेलबारी भन्ने मूल नाराको साथ वैशाख ३० गतेदेखि सुरु भएको प्रतियोगिता बिहिबार सम्पन्न भएको हो। पहिलो मेयर कपमा उपाधि चुमेका १ नम्बरलाई ट्राइब्रेकरमा हराउँदै ८ नम्बर विजेता बनेका हुन्। फाइनल खेलमा निर्धारित समयसम्म दुवै टिमबाट बराबरी गोल भएपछि खेलको ३१ मिनेटमा वार्ड नम्बर १ का खेलाडी रूपेश श्रेष्ठले गोल गरेका थिए। वार्ड नम्बर ८ले भने पहिलो हाफसम्म कुनै गोल गर्न सकेन। दोस्रो हाफको खेल भने वार्ड नम्बर ८को आक्रामक खेल रहेको थियो। वार्ड नम्बर ८का खेलाडी अरुण लिम्बूले दोस्रो हाफको १७ मिनेटमा गोल गरेपछि खेल बराबरी भएको थियो। प्रतियोगिताको विजेताले नगद १,०१,०००, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन् भने उपविजेताले नगद ५१,००० सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। खेलको man of the match ward number ९का खेलाडी विक्रम लिम्बू घोषित भएका छन्। प्रतियोगिताको उदयमान खेलाडीमा वार्ड नम्बर ४का खेलाडी शेखर लिम्बू, बढी गोल गर्नेमा वार्ड नम्बर ६का खेलाडी जोन मगर, उत्कृष्ट गोलकिपरमा वार्ड नम्बर ८का खेलाडी छिरिङ तामाङ, उत्कृष्ट डिफेन्समा सुरेन्द्र खवास, उत्कृष्ट मिडफिल्डरमा वार्ड नम्बर १का खेलाडी विवेक पौडेल, उत्कृष्ट स्ट्राइकरमा आमोस मगर, उत्कृष्ट प्रशिक्षकमा वार्ड नम्बर ८का सन्देश मगर र उत्कृष्ट खेलाडीमा अरुण मगर घोषित भएका छन्। बेलबारी ४ स्थित प्रस्तावित बेताना खेल मैदानमा भएको प्रतियोगिताको फाइनल खेलमा ७,००० भन्दा बढी खेल प्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। विजेतालाई बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी र उपमेयर ढाका कुमारी पराजुलीले उपविजेतालाई पुरस्कार वितरण गरेका थिए। नगरपालिका अन्तर वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिताको समापन कार्यक्रम दोस्रो मेयर कप २०७६को संयोजक गजेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न भएको हो।